नेपाल प्राकृतिक रूपले सौन्दर्य र जैवविविधतामा धनी भए पनि जलवायु परिवर्तनको जोखिममा पर्ने विश्वका सबैभन्दा संवेदनशील राष्ट्रहरूमा नेपाल परिरहेको छ। हिमनदीहरू द्रुत गतिमा पग्लिँदै गइरहेका छन्। मौसमी प्रणालीमा आएका फेरबदल र यसको प्रभावले कतै ठुलो विषम वर्षा र कतै सुक्खा खडेरीले बढ्दै जाँदा हाम्रो कृषि प्रणाली, जलस्रोतहरू, पर्यटनका संरचनाहरू जस्ता क्षेत्रमा असर परेकाले लाखौँ मानिसहरूको जीविकोपार्जनलाई गम्भीर असर पुर्याउनका साथै समग्र अर्थतन्त्रमा नै गम्भीर असर परिरहेको अवस्था छ। राष्ट्रिय जलवायु परिवर्तन नीति 2076 लागू भइसकेको छ र जलवायु परिवर्तनको असर कम गर्न र अनुकूलन र कार्बन उत्सर्जन घटाउन र न्यूनीकरणका साथै क्षति र नोक्सानीलाई सम्बोधन गर्नका लागि विभिन्न उपायहरू प्राथमिकतामा राखिएका छन्। नेपाल जलवायु वित्त रणनीति तथा कार्ययोजना मस्यौदा तयार भइरहेको छ। प्रादेशिक जलवायु परिवर्तन रणनीति तथा कार्ययोजना सातै प्रदेशमा तयार भइरहेको अवस्था छ। र समग्र अवस्थामा हेर्नुपर्दा विश्वको कुल हरित गृह ग्यासको उत्सर्जनमा नेपालको भूमिका नगण्य रहेको कुरा हामीलाई जानकारी नै छ र नेपाल जलवायु परिवर्तनको उच्च जोखिममा रहेको कुरा हामीलाई प्रश्न नै छ। असर र प्रभावका बारेमा असर प्रभाव पार्ने क्षेत्रहरू कृषि तथा खाद्य सुरक्षा, वन जैविक विविधता, जलाधार संरक्षण, जलस्रोत ऊर्जा, खास स्वास्थ्य, खानेपानी, सरसफाइ, उद्योग, यातायात तथा भौतिक पूर्वाधार, ग्रामीण र सहरी बसोबास, विपद जोखिम न्यूनीकरण, व्यवस्थापन एवं प्राकृतिक र पर्यटन र प्राकृतिक सांस्कृतिक सम्पदामा यी क्षेत्रहरूमा विशेष गरी प्रभाव परिरहेको छ। जलवायु परिवर्तनका कारणले उच्च तापक्रम वृद्धि, वर्षा हिमपातमा आएको परिवर्तनले खडेरी, बाढी, पहिरो र डढेलो जस्ता बढ्दो जलवायुजन्य प्रकोपका कारण ठुलो मात्रामा हानि नोक्सानी भइरहेको अवस्था छ। प्रमुख क्षेत्र र प्रगतिहरू सन् 2030 सम्म नेपालको कुल भूभागको 45% वन क्षेत्र कायम गरिने लक्ष्य अहिले पुरा भइसकेको अवस्था छ। सन् 2020मा 1400 मेगावाट उत्पादन र 2030 सम्ममा 1500 मेगावाट स्वच्छ ऊर्जाको रूपमा जलविद्युत उत्पादन गर्ने लक्ष्यमा हाल 3300 मेगावाट उत्पादन भएको छ र विद्युतीय सवारी साधन र चार्जिङ सेन्टरहरू बनाउने काममा प्रगति भएको अवस्था छ।